सेफ हाउसमा बस्दाखेरि छोरीको न्यायको निम्ति आउनु भएको छ सिन्धुपाल्चोकदेखि, के पाउनुभयो रौतहट बसाइमा तपाईँले?
तपाईँको मैले अपमान र घिन बाहेक केही पाइनँ। तपाईँको म सिन्धुपाल्चोक हेलम्बु गाउँपालिकाबाट, म रौतहट जिल्ला, बाबुलाल शाह ऊ आफै माग्न गएर तपाईँको बिहे गरेर मैले परम्परा अनुसार बिहे गरेर ज्वाइँलाई आइतोला सुनको औँठी, छोरीलाई आइतोला सुन, तपाईँको उसको परिवारलाई लत कपडादेखि ज्वाइँलाई 25,000 कपडा, जुत्ता मोजा सब दाइजो प्रसाद मैले दिएर उसलाई 3.5 लाखको दाइजो दिएर राम्रोसँग बिहेदान गरेर पठाएको अहिलेसम्म राम्रै थियो।
हजुर हजुर।
त्यहाँबाट तपाईँको 81 उसलाई उसको 4 महिना गर्भ हुँदा उसले राति 12 बजे मेरो नातिनी 28 गते बेलुका राति 3 बजेको, अनि मेरो नातिनी थापाथली गिरी हस्पिटलमा अपरेसन भयो।
हजुर।
म चाहिँ अब त्यो बुहारी डेलिभरी भएपछि म त्यही लनतनमा लाएँ, मलाई केही थाहा भएन। अनि मैले 3 दिनको दिन बुहारी डिस्चार्ज गरेर कोठा लिएर गएँ। कोठा लिएर गएपछि बुहारी, मेरो बुहारी, अनि कोठा लिएर गएँ।
बुहारी? हजुर।
कोठा लिएर गएपछि अब त्यहाँ चलन अनुसार नुहाउने यता त्यता गर्दा मलाई थकाइ लाग्यो, म बुढो शरीर, म सुतेँ। सुतेपछि राति 12 बजे चाहिँ उसलाई एक्लै पारेर सबै जोरपाटीमा सबै सुतिसकेपछि मेरो छोरीलाई चाहिँ लछार पछार पारी पटरी 2 को एउटा चौधरी भन्ने पुलिस छ, दुईजना छ।
हजुर।
अनि त्यो दुईजनाले चाहिँ तपाईँको लछार पछार पारिकन उसलाई धाक धम्की दिएर लएर तपाईँको बेलुका राति 12 बजे चौकीमा, जम्मु डाँडा चौकीमा लर उसलाई कुटपिटदेखिबाट थुनेर तँलाई बौद्ध लर थुनिदिन्छु, तेरो बाउले दाइजो कति दियो, आमाले दाइजो कति दियो, सुन चाँदी हिरा कति दिई भनेर सोधेर उसलाई त्यो अवस्थामा अनि उसले मलाई बौद्ध लर थुन्नुभन्दा मैले गल्ती गरेँ, मैले बुबासँग पैसा माया हो मेरो आउने पैसा त्यतिको नि मलाई यति गर्नुभयो, मैले माफी माग्छु एकचोटिलाई भनेर उसले माफी मागेर तपाईँको बेलुका घर आएर सुतेछ। अनि राति फोन गऱ्यो, म उठेर एउटा चुरोट खाएँ। चुरोट खाएर अनि मैले छोराहरू आदेशमा आउँछन् भनेर मैले छोराहरूलाई खबर गरिनँ। त्यहाँबाट अनि बुहारीले बहिनीले यस्तो यस्तो गरेछन्, के गर्ने हो भन्दाखेरि तपाईँको म र माइलो छोरो गएर मेरो माइलो छोरो आदेशमा आयो। एक्लो महिलालाई राति लर कुटपिट गर्ने, तपाईँहरूको लेडिजलाई समात्ने लेडिज हुन्छ सबै सुतेपछि के गरी मेरो बहिनीले ज्यान मारी, किन यस्तो गर्नुभयो तपाईँहरूले भन्दाखेरि उसले लर यो धेरै बोलो लर थुन्दे भनेर भन्यो त्यो पुलिसले तपाईँको। अनि त्यो चौधरीले त्यसो भन्यो। त्यहाँबाट मैले यस्तो होइन, यस्तो यस्तो हो सर, यस्तो हो, तपाईँहरूको चलनमा बुहारी कुट्ने चलन छ भने मैले, होइन हाम्रो चलनमा छुन पाउँदैन हो, किन यस्तो दिनरात टर्चर दिनुहुन्छ एकजना महिलालाई भने। त्यहाँबाट मैले तपाईँको केही सिप नलाएर बौद्ध चौकीमा रिपोर्ट गरेँ। रिपोर्ट गरेर तपाईँको सम्झिँदिनँ सायद ज्वाइँलाई ल्याएर मैले तपाईँहरू 4जना फ्यामिली हुनुहुन्छ मिलेर बस्नुहोस्, दायाँ बायाँ नगर्नुहोस् भनेर भन्दाखेरि अनि बौद्धमा एकजना दिदी हुनुहुन्थ्यो, उहाँले तैँले टर्चर दिनु पाउँदैनस्, गाली गलत गर्नु पाउँदैनस्, उसको पेसा गरेर खाछ, त राम्रोसँग तेरो गरेर खा, तँ तेरो गरेर खा भनेर दायाँ बायाँ सही हानिकन सर राम्रो गरेर मैले छोडिदिएँ। अनि त्यही बेलादेखिको उसले त जम्मु डाँडाको पुलिसको हात छ सर सबभन्दा ठुलो केटो लुकाउनुमा, उसले पुलिसको आड पार अनि तपाईँको छोरो गायब पारेर म रौतहट जिल्लासम्म आइपुगेँ। रौतहट जिल्लामा आउँदाखेरि तपाईँको मैले सिन्धुपाल्चोकको सभापतिदेखिबाट संसार फोन घुमाइसकेँ सर, मलाई कसैले पनि कहाँ छ के छ
रौतहट आउँदाखेरि जस्तो रौतहटमा छोरीको न्यायको निम्त भनेर आइपुग्नुभयो छोरीको साथ लागेर, छोरी अहिले छोरीको अवस्था के छ थाहा छ तपाईँलाई?
थाहा छ सर। अनि तपाईँको म भन्छु सबै।
भन्नुहोस् त के छ छोरीको अवस्था?
अनि तपाईँको आइपुगेँ, आएर मैले संसार फोन घुमाएँ म। अनिखेरि म तपाईँको त्यो के भन्ने संस्था ओएमसीमा पुगेँ,
हजुर, ओसिएमसीमा पुग्नुभयो रौतहटको।
रौतहटको ओसिएमसीमा पुगेँ।
हजुर,
ओसिएमसीमा पुग्दा निलु मिसले भन्नुभयो न्याय पैसो छ भोलि न्याय पाइन्छ, पैसो छैन न्याय पाइँदैन, डाइरेक्ट भन्नुभयो उहाँले।
त्यसै भन्नुभयो?
अनि त्यहाँबाट उहाँले त्यसो भन्नुभयो। अनिखेरि म लेचैकन
ए, पैसा भए मात्रै न्याय पाइन्छ भन्ने भन्नुभयो
पैसा भए मात्रै न्याय पाइन्छ भन्नुभयो मिसले।
त्यहाँको मिसले?
अनि त्यहाँबाट म मिसले नै लिएर हामीले सिडो कार्यालय छिर्यौँ।
हजुर
सिडो कार्यालय छिरेसी सर, अनि सिडो कार्यालय छिरेसी तपाईँको सिडो साहबले भन्नुभयो उहाँको भिडियो मैले देखाएको थियो, यो केस किन मसम्म आएन
हजुर, सिडिओ साहबले त्यस्तो त्यतिसम्म रेस्पोन्स गर्नुभयो।
गर्नुभयो, किन यो मसँग आएन यो केस भनेर म बसेको थिएँ।
हजुर
उहाँको अपरेसनदेखिबाट लगायत सब चिज म गरेर अपरेसन गर्नु पऱ्यो भने म तयार छु। उहाँलाई बचाएर उहाँको पाउने हक अधिकार उहाँले पाउने समान न्याय दिलाएर मार्लास कुट्लास पिट्लास भनेर उसलाई घोक्राएर ल्याएर भने माने मान्छ, नमाने लात्ताले हानेर भयो भने उसलाई घोक्र्याएर यो नानीको न्याय दिलाएर छोड्छु। कडाभन्दा कडा तपाईँहरूले पनि गर्नुहोस्, कडाभन्दा कडा म नि गर्छु भनेर उत्तिनखेरि
भन्नुभयो सिडिओ साहबले।
सिडिओ साहबले भनेर आदेशमा आएर त्यो ठाडो निवेदन दर्ता गरेर लगेर मैले पेस गऱ्यौँ सर। पेस गर्दाखेरि अनि हामी सिडिओ साहबले उहाँहरूलाई शान्ति सुरक्षित साथ लगेर राम्रोसँग राख्नुहोस्, त्यसो हाउसमा लगेर राख्नुहोस् भन्नुभयो।
सेफ हाउसमा लगेर राख्न भन्नुभयो। हजुर।
गयौँ हामी 2 दिनसम्म उहाँहरूको एकदम राम्रो व्यवहार भयो। अनि 2 दिन पछाडि हामीलाई टर्चर दिन राम्रो 2 दिनमा राम्रो व्यवहार भयो 2 दिनसम्म।
ए 2 दिनसम्म चाहिँ राम्रो व्यवहार भयो सेफ हाउसमा? हजुर।
अनि 2 दिनबाट तपाईँको बिहान पकाए भात बेलुका खुवाउने, बेलुका पकाए भात भोलिपल्ट खुवाउने, त्यस्तो व्यवहार भयो। तर पनि हामीलाई खाना बस्नको त्यो महत्त्व थिएन, हामीलाई कसरी न्याय पाइन्छ भन्नेमा थियौँ।
ए हजुर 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 ए हजुर
त्यहाँबाट अनिखेरि तपाईँको त्यसरी कसरी न्याय पाइन्छ भन्नेमा थियौँ। अनि हामी बस्यौँ बस्यौँ, छोरी भन्छ माथि जाउँ माथि जाउँ जाउँ भन्दा भन्दै नि मैले भने न्याय मिल्छ भने कोही दिन डोबाटा नि बस्नुपर्छ भनेर कठिन जस्तो आइपरे नि बस्नुपर्छ छोरी भनेर मैले ललाई फकेँ, छोरीलाई राखेँ।
हजुर।
त्यति गर्दा अनि म जवाफ दिन्थेँ उहाँहरूलाई, हामीले कसै सम्पत्ति खाएको थिएन, राज्य सम्पत्ति खाएको छ, यो राज्य सम्पत्ति हाम्रो नि हक लाग्छ, हामीले तिरो तिरे, हामीले कर तिरे, तपाईँले केही भन्न पाउनुहुन्न, म जवाफ दिन्थेँ हेर्नुहोस्। अनि त्यो मैले जवाफ लाउँछु भनेर म नभए बेला मेरो छोरीले टर्चर दिँदो रहेछन् उनीहरूले।
सेफ हाउसमा।
अनि त्यहाँबाट तपाईँको कीर्ति म्याडम भन्ने हुनुहुन्छ एउटा, एक दिन राम्रै निक्लिएर हिँडेको हामी राधा म्याडमले लिएर आउनुभयो।
हजुर।
अनि त्यहाँबाट हामी बाहिर कसलाई भेट्नु थियो, आएर जाँदाखेरि कीर्ति म्याडम रिसाएर बस्नुभएको रहेछ। त्यहाँबाट अनिखेर कीर्ति म्याडमले उत्तिनखेरि उसले पछि पनि बनाइदिन्छ भन्ने के आधार छ, यत्तिको बेला नि न्याय नपा मान्छेले भनेर भनेको मान्छे उत्तिनखेरि आदेशमा आएर तिमी जोरपाटी जाऊ, जोरपाटी जाऊ, जोरपाटी जाऊ, उहाँको टाउका कसेर भन्दा बढी भयो कि हामी त्यहाँ बसेको तपाईँको
ए उहाँले जानु भनेर भन्नुभयो तपाईँहरूलाई?
भन्नुभयो। अनि मैले भने एक फेर म सिडिओ साहबलाई भेट्छु भने
ए उहाँले चाहिँ स्टुडियो साहबले भन्यो भएको तपाईँहरू जानु भन्नुभयो?
जान्नुभयो भन्नुभयो, म सिडिओ साहबलाई भेट्छु भनी मैले जबरजस्ती गरेँ, तपाईँले सिडिओ साहबलाई भेट्न पाउनुहुन्न भन्नुभयो।
अँ
कसले रोकेर देखाउँछ मलाई म सिडिओ साहबलाई भेट्छु भनेर तपाईँको म निक्लेँ।
अँ भन्दाखेरि अनि दिनु भएन स्टुडियो साहबले भेट?
सिडिओ साहबसँग भेट गर्न दिनु भएन।
कसले भन्नुभयो त्यस्तो भेट्नु पाउनुहुन्न तपाईँहरू भनेर?
कीर्ति म्याडमले भन्नुभयो, कीर्ति म्याडमले भन्नुभयो तपाईँको निल म्याडम र कीर्ति म्याडम हो त्यहाँको एकदम खत्तम।
ए कीर्ति म्याडम भन्ने हुनुहुन्थ्यो। आ आ
अनि तपाईँको यो हामीलाई जसले यहाँदेखिबाट लगेको थियो नि त्यो सन्जु म्याडम, उहाँहरू एकदम राजनीति गर्नुहुँदो रहेछ।
अँ
तपाईँको हामीसँग लाख 2 लाख पैसा थियो भने हाम्रो न्याय मिलिसक्थ्यो।
अँ
तपाईँको हामीसँग पैसाको कमीले जो चाहिँ यो रौतहट जिल्लामा पैसा छ त्यसको मात्रै न्याय मिल्ने रहेछ। काहीँ कतैबाट हामीलाई सर सपोर्ट केही नभएको कारणले आज हामी मिडियासम्म आइछौँ। तपाईँको बिहान पनि न्युज बन्ने बित्तिकै हामीलाई मेरो साथीहरू आउँदै हुनुहुन्छ, मेरो मान्छेहरू आउँदै हुनुहुन्छ भन्दा नि 5 मिनट हामीलाई वेट गर्न दिनु भएन। हिजो ताला बन्द गरेर तपाईँको थुनेर म हिजो आदेशमा आएँ।
राखे मान्छे आज निकाल्नुभयो, आज खोलेर तपाईँहरूलाई पठाउनु भयो।
अस्ति म आदेशमा आएँ, मेरो काम बन्छ, तपाईँहरू
ए मिडिया आउँछन् भनेर तपाईँहरूलाई हतार हतार निकाले, त्यहाँबाट निकालेर पठाउनु भयो।
निकाल्नुभयो, पठाउनु भयो। तपाईँको अस्ति म यहीँ आउन भनेर लागेको थिएँ, अस्ति आउन भनेर लाग्दाखेरि तपाईँको
ए भनेपछि तपाईँहरू आफै भन्दा नि त्यहाँबाट निकाले तपाईँहरूलाई।
निकाल्नुभयो क्या उहाँहरूले
ए मिडिया आइपुग्छन् थाहा हुन्छ हाम्रो सेफ हाउसको बारेमा छरपष्ट।
भनेर निकाल्नु भयो।
ए हजुर।
अनि तपाईँको अस्ति आउन भनेर आँटेको हामी, उहाँहरूले जान मिल्दैन मिल्दैन भन्नुभयो। असै साहब भाटा आउँदाखेरि तपाईँहरू काम चाँडोभन्दा चाँडो हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् भन्नुभयो। धैर्य गर्नुहोस् भनेपछि म 1 महिना भयो नि बस्छु नि, मेरो काम हुन्छ भनेर म बसेको थिएँ। फेरि बेलुकादेखि त उहाँहरूले टर्चर दिन थाल्नुभयो। तपाईँको त्यो के महिला सिल भन्ने नि, त्यो त मेरो लागि खारिजै होस् सर, ल खारिजै होस्। महिलाले न्याय होइन अपमान पाइरहेको छ त्यहाँ। त्यहाँ कोही एउटा महिला आएन, हामी आमा छोरी मात्रै थियौँ।
ओसिएमसीबाट न्याय पाएको छैनन् कसै, तपाईँहरूले पाउनु भएन।
छैन न्याय होइन, तपाईँहरूको अपमान र घृणा बाहेक केही सक्दैन। ऊ एउटा गर्भवती महिला हो, हिजो यति भुजा र चिउरा दिएको थियो सर, अनि उसले भुजा भुजा खाइ, उसले भुजा खाइ, मैले तरकारी खाएँ, उसले तरकारी खाइन, चना तरकारी बनाएर छ। अनि चनाको तरकारी खाइन यसले, मैले खाएँ, म थाल माझ्न गएँ।
होइन, अचम्मको कुरो तपाईँहरूले। अनि के यो कुराहरू तपाईँहरूलाई त्यस्तो दबाब अथवा त्यस्तो धम्की आयो मिडियामा जानु हुँदैन यस्तो कुरो भनेर पनि आयो कि आएन?
मिडियामा नजानुहोस् भनेको थियो हामीलाई हिजो बेलुका, मिडियामा नजानुहोस्, मिडियामा जानुभयो भने तपाईँहरूको काम हुँदैन भनेको थियो हामीलाई,
ए, मिडियामा नजानुहोस्, मिडियामा गयो तपाईँहरू काम हुँदैन भनेर धम्की पनि आयो।
हुँदैन भनेको थियो।
कसले दियो यस्तो धम्की?
त्यहीँ बस्ने म्याडमहरूले भने हो, मिडियामा नजानुहोस्, यताबाट हामी सर
ए, सेफ हाउस सञ्चालकमा बस्ने म्याडमहरू, ए उहाँहरूले भन्नुभयो आएर तपाईँहरू मिडियामा नजानुहोस् भनेर,
नजानुहोस्, तपाईँ काम कहिले बन्दैन। तर हामी त एउटा राज्यमा गएर बसेको थियौँ सर, किन हामी एउटा दुःख पीडित भएर, किन हामीसँग पैसा नै छैन, मेरो श्रीमान पनि डिप्रेसनमा गएको, म एउटाले कमाएर आर्थिक अवस्था घरमा धान्न पर्छ,
छोरीको अवस्था यस्तो छ,
छोरीको अवस्था यस्तो छ, 9 महिनाको गर्भ छ, ज्वाइँ कहाँ हो लापत्ता भएर थाहा छैन।
ज्वाइँ कहाँ हो थाहा छैन,
यस्तो अवस्थामा उहाँहरूले हामीलाई पीडै पीडा दिनुभयो। तर मेरो जस्तो यो रौतहट जिल्लाको मैले अस्ति चौकीमा नि यही भने महिला सिलमा नि यस्तो अवस्था भएर सर म देख्न यस्तो भयो नि, यस्तो अवस्था भएर रौतहटको एउटा चेली गयो भए मेरो ज्यान गए पनि म न्याय दिलाएर पठाउन सक्ने हिक्मतको मान्छे हो क्या।
तर यहाँ आउँदा पाउनु भएन, कसैको साथ सहयोग पाउनु भएन रौत।
यहाँबाट पाइएन क्या सर, पाइएन।